भूमिकालाई माग्न आएको केटाले बाटैमा भूमिकाको यथार्थ कुरा थाहा पाएपछि बिहे नहुने र त्यो घरसम्मै केटा पक्षबाट भूमिकालाई भेट्न पुगेनन् र सारा दोष जति भुन्टी र भूपेन्द्रलाई लाग्यो। भुन्टीले सबै कुरा गाउँलेहरूलाई बताएको र भुन्टीले नै गर्दा आज मेरो बिहे नभएको जस्ता आरोप प्रत्यारोप भने लगाउन छोडेकी छैनन्। हो दर्शकवृन्द, बिचरा भुन्टी सधैँ परिवारको खुसी र परिवारको राम्रो चाहन्छन्, तर परिवारले भने सधैँ भुन्टीलाई नराम्रो मात्र सोचिरहेको छ। अहिले हुँदा हुँदा आमा छोरी त लागेकै थिए, तर जेठी बुहारी अर्थात् दाजु भूपेन्द्रका दाईको श्रीमतीसम्म पनि ले पनि भुन्टीलाई राम्रो नमान्न थालिसकेपछि बिचरा भुन्टीले केही गर्न सकेकी छैनन्। बिचरा भुन्टी सधैँ अरूको राम्रो भलो चिताउने मान्छेलाई सधैँ उनीहरूले किन यति धेरै खेदो खनिरहेका छन्? अब हुँदा हुँदा विदेशबाट फर्केको केही समय हुँदा नहुँदै आफ्नी देउरानीलाई यतिसम्म भन्ने र त्यो घरमा देउरानी अर्थात् भुन्टी रहिन्जेलसम्म म माइतबाट त्यो ठाउँमा आउँदिनसम्म भनेर आफ्नो बुढालाई फोन गर्न भ्याइसकेकी छिन्। भूपेन्द्रका दाजु पनि तनावमा छन्। आफूले करोडौँ खर्च गरेर बिजनेस खोलिदिएको भूपेन्द्रलाई सबै बिजनेस घाटामा गइरहेको र आफूले पुनः भूपेन्द्रले मान्छेलाई गाडीले हान्दै गर्दा 7 लाख एक्स्ट्रा दिएको भन्दै आफ्नी बुढीलाई यथार्थ सुनाए। तर अहिलेसम्म यतिसम्म दुःख दिएको अर्थात् यतिसम्म लगानी गर्दा पनि राम्रोसँग आफ्नो भविष्य बनाउन नसकेको भूपेन्द्रलाई किन फेरि पैसा थपेको तपाईँले? मेरो माइतीबाट धेरैचोटि पैसा माग्दासम्म पनि मैले नदिएर सबै तपाईँकै भाइलाई तपाईँले दिनुभएको हो। तुरुन्त त्यो पैसा फर्काउनुहोस् र म काठमाडौँ आउँदाखेरि अर्थात् म घर फर्केर आउँदा भुन्टी त्यो घरमा हुनु हुँदैन भन्ने जस्ता आदेशहरू आएपछि भूपेन्द्रका दाजु पनि तनावमा परेका हुन्। भूपेन्द्रका दाजु तनावमा देखेर भूपेन्द्र पनि तनावमा देखिसकेपछि भीमले भने आफ्नो तरिकाले कदम चालिरहेका छन्। यी दाजुभाइ दुईटालाई झगडा बनाउँछु र म सबैभन्दा प्यारो र सबैको नजरमा म इमान्दार बन्नेछु भन्ने ठुलो भ्रम बोकेर बसिरहेका।